स्वागतं गुरुदेव, सुस्वागतं गुरुदेव।
स्वागतं सुस्वागतं स्वागतं गुरुदेव।
स्वागतं सुस्वागतं स्वागतं गुरुदेव।
स्वागतं सुस्वागतं स्वागतं गुरुदेव।
स्वागतं सुस्वागतं स्वागतं गुरुदेव।
स्वागतं गुरुदेव, सुस्वागतं गुरुदेव।
स्वागतं गुरुदेव, सुस्वागतं गुरुदेव।
श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारती।
भागवत भगवान की है आरती, पापियों को पाप से है तारती।
पापियों को पाप से है तारती।
पापियों को पाप से है तारती।
ये अमर ग्रंथ, ये मुक्ति पंथ, ये पंचम वेद निराला, नव ज्योति जगाने वाला।
ये अमर ग्रंथ, ये मुक्ति पंथ, ये पंचम वेद निराला, नव ज्योति जगाने वाला।
हरि नाम यही, हरि धाम यही,
हरि नाम यही, हरि धाम यही।
जग के मंगल की आरती, पापियों को पाप से है तारती। श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती।
श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती।
ये शांति गीत पावन पुनीत, हर कष्ट मिटाने वाला, सब दर्श कराने वाला।
ये शांति गीत पावन पुनीत, हर कष्ट मिटाने वाला, सब दर्श कराने वाला।
ये सुख करनी ये दुख हरनी,
ये सुख करनी ये दुख हरनी।
श्री मधुसूदन की आरती, पापियों को पाप से है तारती। श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती।
श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती।
ये मधुर बोल जग फंद खोल, सतमार्ग दिखाने वाला, बिगड़ी को बनाने वाला।
ये मधुर बोल जग फंद खोल, सतमार्ग दिखाने वाला, बिगड़ी को बनाने वाला।
श्री राम यही घनश्याम यही,
श्री राम यही घनश्याम यही।
प्रभु की महिमा की आरती, पापियों को पाप से है तारती। श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती।
भाष्यते सर्ववेदेषु गीयते नारदादिभिः वदन्ति त्रिषु लोकेषु तरन्ति भवसागरा। अच्छा, भागवत भनेको के रहेछ त हेर्नुहोस् त। भाष्यते सर्ववेदेषु, हामी राम्ररी जान्दछौँ वेद चारवटा हुन् नि है, ऋग यजु साम अथर्व। जसको गुणवत्तालाई, जसको महिमालाई निरन्तर निरन्तर वेद भगवानले पनि गाउनुहुन्छ, उही ग्रन्थको नाम के हो? भागवत। बोल भागवत भगवानको। गीयते नारदादिभिः। जुन ग्रन्थको महिमालाई, गुणवत्तालाई, महत्वलाई नारद आदि तपस्वी ऋषिहरूले गायन गर्ने गर्नुहुन्छ भनेदेखि त्यही ग्रन्थको नाम हो भागवत। कोही सामान्य व्यक्तिले मात्र गायन गर्नुभएको छैन। नारद आदि तपस्वी ऋषिहरूले, जो ब्रह्माका मानस पुत्र हुनुहुन्छ, उहाँहरूले पनि भागवतजीको गुणवत्तालाई गाएर हिँड्नुहुन्छ है। त त्यस्तो महान ग्रन्थको नाम नै के हो? बोल भागवत भगवानको। भाष्यते सर्ववेदेषु, ग गीयते नारदादिभि, अनि वबाट वदन्ति त्रिषु लोकेषु। आहा, भगवान भागवतजीको कथा केवल हामी यहाँ सुन्दा रहेनछौँ, तीनै लोकमा विस्तृत छ है। त तीनै लोकमा जुन भागवतजीको गुणवत्तालाई गायन गरिन्छ भनेदेखि अन्तिममा त्यो त शब्दको पनि त केही अर्थ होला त भन्दा निरन्तर निरन्तर भागवतजीको आचरण गर्नाले तरन्ते भवसागरा, यो भवसागरदेखि पार हुन्छ अरे है। त्यही भएर भगवान भागवतजीको गुणवत्तालाई हामीले कहिल्यै पनि बिर्सिनु हुँदैन। जहाँ जहाँ पनि जहाँ भागवतजीको कथा लाग्दछ वा अन्य पुराणहरूको कथा लाग्दछ त्यहाँ निरन्तरता दिएर कथालाई श्रवण गर्नुपर्दछ। जब जब श्रीमद् भागवत महापुराण की कथा किसी भी क्षेत्र में, किसी नगर में होती है तो उस नगर का नाम केवल एक एक स्थान का नाम रहता है। जैसे बेराजान, ये बेराजान अब बेराजान नहीं है, जब तक भागवत जी यहाँ है तब तक बेराजान वृंदावन में परिणत हो गया है। तो जब इस धरा को छोड़कर प्रभु जी चले गए थे उस समय उद्धव और मैत्रेय जी को इस भागवत धर्म का उपदेश देकर भागवत जी का ज्ञान उपदेश प्रदान करते हुए भगवान ने अपने आत्मस्वरूप ज्योति को श्रीमद् भागवत महापुराण में प्रविष्ट कराया। देखते देखते प्रभु जी भागवत जी में प्रवेश हो गए। तो उसी दिन से उद्धव जी को और मैत्रेय जी को दोनों को भगवान ने ही बताया, देखो जिस घर में भागवत जी का ग्रंथ रहेगा उस घर में मैं अवश्य रहूंगा, जहां भागवत वहां स्वयं में। तो अभी बेराजन बेराजन नहीं रहा, ये वृंदावन हो गया, ये घर घर नहीं रहा, अब वृंदावन हो गया। तो श्रीमद् भागवत महापुराण में 18,000 श्लोक हैं, 12 स्कंद और 335 अध्याय। जो भी हो, अब जितना भी सामर्थ्य हो सके श्रीमद् भागवत सप्ताह विधान से वाचन किया जाता है। 7 दिन लगता है इसकी कथा को, वो भी संपूर्णतया नहीं, कहीं कहीं संक्षिप्त भी श्रवण करना पड़ता है 7 दिन में भी। तो अब हम निरंतर 4 दिन श्रवण करेंगे और 7 दिन का आनंद लेकर ही छोड़ेंगे, हैं? तो अवश्य 4 दिन में ही 7 दिन का आनंद हमें लेना है। तो थोड़ा ब्रह्मपुत्र मेल की तरह चले गए तो ये खत्म होने वाला नहीं है, विश्राम होने वाला नहीं है। तो थोड़ा कैसे जाना, नॉर्थ ईस्ट की तरह, राजधानी की तरह भी नहीं। बोलिए राधे राधे, जरा जोर से बोलिए। जन्माद्यस्य यतोऽन्वयादितरत चार्थे स्वविज्ञस्वरा। श्रीमद् भागवत महापुराण प्रथम स्कंद को पहिलो अध्याय को पहिलो श्लोक। यहाँ कृष्ण परम धीमहि, विष्णु परम धीमहि, राम परम धीमहि लेखिया रहेनछ। यहाँ वेदव्यासजीले एउटा कुरो लेख्नुभयो, सत्यम परम धीमहि। हमें किसका ध्यान करना है? सत्य स्वरूप परमात्मा का ध्यान करना है। अच्छा, तो है कौन ये सत्य स्वरूप परमात्मा? इनका परिचय कैसे हमें प्राप्त होगा? तो वेदव्यास जी क्या कहते हैं? जन्माद्यस्य, जिन परमात्मा की कृपा से इस जगत का सृष्टि और पालन और संहार ये तीनों कार्य होता है, जिस परमात्मा की कृपा दृष्टि मात्र से, उन परमात्मा को सत्य स्वरूप परमात्मा कहा गया है। समझ में नहीं आया? फिर क्या कह रहे हैं? तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत् सूरया। सृष्टि का कार्य करने चले ब्रह्मा जी तो किम कर्तव्य विमूढ़ होकर बैठ गए, क्या करें क्या ना करें, है? तब वो मन विचलित हो रहा था। जिन परमात्मा ने ब्रह्मा जी को सृष्टि के इस विशाल कार्य को करने के लिए अनुप्रेरणा प्रदान किया, उन्हीं परमात्मा का नाम है सत्य स्वरूप परमात्मा। तो उन्हीं परमात्मा को हमें निरंतर निरंतर ध्यान करनी चाहिए है। और दूसरा भी कहा गया है, अर्थेषु अभिज्ञ स्वरा। ये सारा जगत हमें अंधेरे में अगर कहीं जाना हो तो मोबाइल का फल्स लाइट चाहिए, नहीं तो टॉर्च लाइट चाहिए, या तो बिजली चाहिए। लेकिन प्रभु को किसी भी कार्य करने के लिए उन्हें किसी दूसरे की ओर से दिया हुआ प्रकाश उन्हें नहीं चाहिए, वो स्वयं प्रकाशित है, स्वभिज्ञ स्वराट। यानी हामी जुन भगवानलाई जय जय भन्छौँ कि भन्दैनौँ भन्नुहोस् त आमा? भगवानको जय हामीले भने पनि जय, नभने पनि हामीले भगवानको जय गरे पनि जय, नगरे पनि जय है। त हामीलाई चाहिँ कुनै एउटा काम गर्नु पर्यो भने हेर्नुहोस् कति सहारा चाहिन्छ, चाहिन्छ कि चाहिँदैन होला? तर प्रभुलाई कसैको सहाराको जरुरत छैन, उहाँ स्वयं प्रकाश हुनुहुन्छ, स्वयं नै सक्षम हुनुहुन्छ। यस्ता परमात्मा सत्य स्वरूपको हामी निरन्तर निरन्तर ध्यान गर्नुपर्दछ। अच्छा, त्यही पनि बुझिएन भन्नुहोस् न त, राधे राधे अलि साह्रै भनिदिनुहोस्। तेजो वारि मृदाम यथा विनिमयो यत्र त्रिसर्गो मृषा। जस्तो प्रकारले आमा हामी कतै रोडमा गइरहेका छौँ है, पिच रोडमा तपाईँले विचार गर्नुहोला, एकदम घाम चर्केका छन्, तर अगाडि हेर्नु पानी जमे जस्तो लाग्छ। मोटरसाइकल लिएर जानु, गाडीमा जानु, साइकलमा जानु, रोडमा पानी जमे जस्तो लाग्छ, तर त्यहाँ गइसके पछाडि त्यो पानी रहँदैन। रहन्छ त त्यहाँ हुँदैन, त्यहाँ पानी, त्यो एउटा भ्रम मात्र हुन्छ। त्यस्तै नै यो सारा जगत मिथ्या भनेको छ, मान्न साह्रो पर्छ। तर विचार गरेर हेर्नुहोस्, मेरा पिताजी हुनुहुन्थ्यो है, मैले दृष्टान्त दिएको अलिकति कोसिस मात्र गर्नु भने बुझिहाल्नुहुन्छ, नभए फेरि के भने भने उदालगुडीबाट आएका गुरुजीले भनेर त्यही सोचेको सोचै अझै चिन्ता पर्नुहुन्छ। सपोज घरमा पिताजी हुनुहुन्छ, अहिले पिताजी हुनुहुन्छ, पिताजी के भन्नुहुन्छ? ए नानी, त बिना म एकछिन पनि बस्न सक्दिनँ भन्नुहुन्छ कि भन्नुहुन्न होला? आमाले के भन्नुहुन्छ? ए ठुले छोरा, ए माइला, त बेगर म एकछिन पनि बस्न सक्दिनँ, त मलाई चाहिन्छ, 24 घन्टै चाहिन्छ, त घरमै बस। तर छोरो बस्यो त बसेन, अलिकति पखेटा लागेपछि फुर्रै उडो, कि त अध्ययन गर्न टाढा गयो, जानै त पर्यो, किनभने विद्यार्थी जीवनमा घर छोडेर पर गएन भने त्यो विद्यार्थी कुनै काममा पनि आउँदैन अरे। अध्ययनको लागि जानु परेको खण्डमा कहाँ पठाउनु परे पनि पठाउनै पर्छ है। तसर्थ गयो कि गएन होला छोडेर? अवश्य गयो, तर के पिताजीको देहावसान भयो त छोराको यादमा? भएन। के सोच्नुभयो पिताजीले? छोरो पढ्न गएको छ, पढेर आउँछ। आहा है। अब सपोज अर्कातिरबाट बुझ्न जाने, श्रीमान र श्रीमती दुवैजना घरमा बस्नु भएको छ। श्रीमान भन्नुहुन्छ, हेर तिमी भन्दा चाहिँ पहिले मेरो मृत्यु होस्, तिम्रो मृत्यु भएको मेरो आँखाले देख्नु नपरोस्, श्रीमान भन्दै हुनुहुन्छ। तर त्यस्ता भन्ने श्रीमान एक दिन मृत्युमा परिणत हुनुभयो, जानुभयो छोडेर। तब ती श्रीमती के जिनन् होला, बाँचिनन् होला त? अवश्य बाँचिन्। यो सारा जगत जति पनि देखिँदैछ सारा मोहमाया अवश्य छ। हामी धन पनि, हमें धन भी कमा लेनी चाहिए, है, अध्ययन भी करना चाहिए, बड़ा बड़ा जैसा भी हो अपना संपदा जो है इकट्ठा करना चाहिए। जब तक दम है, श्वास है, शरीर स्वस्थ है, तब तक प्रभु का नाम लेते हुए सब कार्यों को करना जरूरी है। लेकिन कोई कोई लोग ऐसे भी रहते हैं, केवल धन के घमंड से प्रभु का ध्यान वंदन पूजन अर्चन सब छोड़ देते हैं और क्या सोचना प्रारंभ करते हैं, जो भी है सब मैं मेरा है, मैं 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 करते करते एक दिन मैं का महीना ही उसे उठा ले चला जाता है। तो ये क्या है? यो सारा जगतमा हामीलाई यो लाग्छ यो बिना म त भइन भने यो मृत्यु नै हुन्छ होला, तर हेर्नुहोस् उसको मृत्यु पश्चात पनि ऊ बाँचेको छ। यो लाग्दछ मैले गर्दा यो घर चलिरहेको छ, मै छोडेर गएँ घरलाई तै पनि घर चल्छ है। तर एउटा बन्धनमा हामी परेका छौँ, एउटा छायामा हामी परेका छौँ। यो भगवत रूपी माया जो हो प्रभुको, त्यो मायाले हामीलाई यसरी बाँधेर राखेको छ र त्यो मायामा परेका हामीलाई अन्तकरणमा लाग्दछ ओहो हामी भन्दा बा हामी भएनौँ भने त यो घर रहँदैन, हामीले चलाउन सक्दैनौँ, मेरा सन्तानले के खालान् भन्छौँ, तर अवश्य ती सन्तानहरू पनि बढेका छन्। कति आमा यस्ता भए जो बालक सन्तान जन्मिनु पनि आमाको देहावसान भयो, त्यही पनि ती सन्तान हुर्किए, ठुला भए है। यस्ता समाजमा कतै कतै देख्न पाइन्छ नि, आमाको देहावसान भयो कहाँ त भन्दा हस्पिटलमै। नानी त जन्मियो, नानी सकुशल रह्यो, तर आमा रहनु भएन। के त्यो नानी पनि सँगै गयो त? गएन। किन? अरू कसै न कसैको सहारामा दैवले अवश्य जुराइदिनुहुन्छ र उहाँबाट नै प्राप्त भएको यो मानव शरीर हो कि होइन भन्नुहुन्छ? यो मानव शरीर उनै परमात्माबाट नै हामीलाई प्राप्त भएको छ। तसर्थ हामीले प्रभुको उपासना अवश्य गर्नुपर्दछ। प्रभुलाई कहिल्यै पनि बिर्सिनु हुँदैन। त कुन प्रभुलाई त भने उनै सत्य स्वरूप परमात्मालाई। उहाँ मायापति हुनुहुन्छ। अगर पति देवतालाई नै हामीले निरन्तर भज्यौँ भने अन्तिम समयमा त्यो माया मोह इत्यादि हामीलाई छुटेर हामी बन्धनको कारकदेखि मुक्तको कारकतर्फ अग्रसर भएर जान सक्छौँ। नभए त त्यो बन्धनले के गर्दछ भन्नुहोस् त? यो घर छोड्न दिँदैन, श्वास छोड्न जान सक्दैन। त्यो बन्धनले गर्दाखेरि भगवानको भजन पनि हुँदैन। कति व्यक्ति यस्ता छन् जहाँ घरको करासामै पुराण लाग्यो भने पनि भो भ्याउँदै भ्याउँदिन भन्छ। अब भो कथा सुन्न म भ्याए पो, कहिल्यै उसको लागि सुयोग्य समय कहिल्यै जीवनमा निक्लेन। कुनै एक दिन यस्तो आयो कालको झटारो, एकैछिनमा टिपियो, कहाँ गयो गयो गायब भयो है। गाउँ घर इष्टमित्र कुल कुटुम्ब सबैजना भेला भए, लगेर स्वाहा। अनि सुन कथा है। त भने समयको काम समयमा गर्नु, ढिलो गर्नु हुँदैन। धर्म गर्नु यसरी म भोलि मर्छु भनेर कसैलाई टुङ्गो छ त कहिलेसम्म बाँचिन्छ भनेर भन्नुहोस् न त। राधे राधे अलि साह्रै भनिदिनुहोस् त। कसैलाई टुङ्गो छैन म कहिले जान्छु भनेर, त्यही कारणले भोलि नै मर्छु कि भनेर धर्म कर्म गर्नु अरे। अनि धन कमाउँदा चाहिँ म कहिल्यै मर्दिनँ यस्ता प्रकारले धन कमाउनु अरे है। अनि यहाँ श्रीमद् भागवत महापुराणको त्यो पहिलो श्लोकमा सत्य स्वरूप परमात्मा भनेर उनै विराट स्वरूप, उनै राधा सर्वेश्वर भगवानलाई नै सम्पूर्णतया बताउनु भयो। जुन राधा सर्वेश्वर भगवानको अनुकम्पाले नै यो सारा जगतको, उनै नारायणको अनुकम्पाले नै यो सारा जगतको सृजना हुन्छ। एक प्रभुले जब इच्छा गर्नुहुन्छ फेरि जगतको सृजना गर्ने उनै प्रभुबाट ब्रह्मा, उनै प्रभुबाटै विष्णु, उनै प्रभुबाट महेश्वर, एक भगवान विराट स्वरूप एकै परमात्मा हुनुहुन्छ। उनैले इच्छा राख्नुभयो यो जगतमा सृष्टिको कारण, अनि उहाँ ब्रह्मा बनिदिनु भयो। ब्रह्मा पनि अमर हुनुहुन्न, ब्रह्माले पनि एक दिन त्यो शरीरलाई त्यागेर पुनः गएर उनै परमात्मामा विलीन हुनुपर्ने हुन्छ। उनै परमात्माको नाम के रहेछ? सत्य स्वरूप परमात्मा। बोल भागवत भगवान की। अब धर्म प्रौजित कैतवोत्र परमो निर्मत्सराणां सता। यो श्रीमद् भागवत महापुराणमा निष्कपट धर्मको वर्णन गरेको छ। जस्तो निष्कपट धर्म भनेको एउटा हुन्छ धर्म, अर्को हुन्छ परम धर्म। अब परम धर्म जान्नको लागि एउटा श्लोकतर्फ जाउँ, त्यसैले हामीलाई सम्पूर्ण बुझाउनुहुन्छ।
अष्टादश पुराणेषु व्यासाय वचनद्वयम् परोपकाराय पुण्याय पापाय परपीडनम। 18वटा पुराण घरमा लिएर पढ्न बस्नु, पढ्नु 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 पढ्नु, तर सम्पूर्ण 18वटा पुराण पढिसके पछाडि जान्नका लागि अवशेष दुईटा कुरा मात्र रहँदा रहेछन्। कुन चाहिँ भन्नुहोस् त? परोपकाराय पुण्याय, परोपकार गर्नु अनि पुण्यको अर्जन गर्नु, यो हाम्रो लक्ष्य हुनुपर्दछ। है? अगर हम परोपकार के भावना से कार्य को करने लगे तो परोपकार से क्या मिलता है? तो बोले परोपकार से ही पुण्य का प्राप्त होता है। ये भी एक प्रकार का परोपकार ही है। ये केवल हमारे परिवार में रहे हुए पुण्य पितरों का उद्धार कार्य नहीं चल रहा। इस पंडाल के अंतर्गत जितने भी भक्त आए हुए हैं और इस पंडाल के अंदर बैठे हुए हैं और जो जो भावना से उन्होंने कथा को श्रवण किया वही वही शुभ फल उन्हें भी प्राप्त अवश्य होता है। तो करने वाला एक हुआ, लेकिन फल का भागी सब हम बनेंगे। इसलिए किसी के भी गृह में भागवत क्यों ना लगे, हमें दौड़ कर जानी ही चाहिए और श्रीमद् भागवत महापुराण की कथा श्रवण कर ही लेनी चाहिए। और जीवन में कभी भी ऐसा मत सोचना कि सब कुछ मैंने किया है। धर्म प्रहुजित कैतवोत्र परमो निर्मत्सराणाम सताम। भगवान भी उसी भक्त को अपने पास लेकर चले जाते हैं और उसी भक्त के लिए भगवान आशीर्वाद प्रदान करते हैं। वो भक्त कैसा होना चाहिए? निर्मत्सराणाम सताम। एक प्रकार का मच्छर रहता है जो बाहर काटता है लोगों को, है तो ऐसे आप भगाते हो, है मार मार के भगाते हो, उस मच्छर का नाम मच्छर। और एक मच्छर होता है जो अंदर से काटता है, है? वो मच्छर कैसा? मत अग्रे सरति इति मत्सर। इसके पास कल तक कुछ नहीं था, न तो गाड़ी थी न कोई घर अच्छा था, लेकिन आज देखते ही देखते इसने तो 3-4 मंजिला घर बना लिया, गाड़ी खरीद ली। अब जलन इस बात की नहीं हो रही है कि खुद कुछ नहीं कर पा रहे हो, जलन किस बात की हो रही है? इसने तरक्की कैसे किया। ये भाव क्या है? तो मत्सर भाव। ये मेरे से आगे निकला कैसे है? आज समाज में आप लोगों के इस क्षेत्र में ऐसा कोई व्यक्ति नहीं है, कहीं कहीं देखने को मिलता है ऐसा व्यक्ति। अगर कोई व्यक्ति आगे बढ़ रहा है तो गुपचुप के जाकर उसके पाँव को पकड़ के नीचे खींचने की ओर लगा हुआ है व्यक्ति, है? खुद कुछ करे और ऊपर तक कैसे जाए वो कभी सोचता नहीं है, कैसे उसको गिरा सके, यही बात पर जीवन व्यतीत कर रहा है। इस भाव को ही कहा जाता है मत्सर भाव। तो अगर ये मत्सर अंतकरण का मर गया, उसी दिन से समझ लेना आप भगवान के भक्त हो और आपको भगवान कभी छोड़ने वाले नहीं है। निर्मल मन जन सो मोहे पावा। जिसका मन निर्मल है, पवित्र है, वही मुझे भजकर पा सकता है। और मोहे कपट छल छिद्रन भावा। अरे जिसके अंतकरण में पहले से ही कपट भरा हुआ है, मुंह में जितना भी मीठा बोले उसका कपट दिखता ही दिखता है। प्रभु को कण कण दिखता है, जहां तहां जले विष्णु स्थले विष्णु, विष्णु पर्वत मस्तके ज्वाला माला कुले विष्णु सर्व विष्णु मेम जगत। प्रभु से कैसे छलोगे? लोगों से तो छल पाओगे, अपनों से छल पाओगे, जैसे भी हो लूट कर चोरी करके गुजारा कर ही पाओगे, दूसरों को दुख दे पाओगे और सभी के नजरों में अच्छे बन पाओगे, लेकिन परमात्मा के नजर में गिर गए तो कुत्ता होना पड़ेगा, बिल्ली होना पड़ेगा, सुअर होना पड़ेगा। 83,99,999 योनि को पार करके बाद में जाकर ये शरीर मिलेगा, वो भी कैसे? आहा, जब कोई स्त्री रजस्वाला होती है उस समय में कोई व्यक्ति जो मदिरा पान करता हो, जिसका होश स्थिर न हो, वो रजस्वाला के अवधि में गर्भवास कराता है, तो उस अवधि में वो अनेक प्रकार के पाप कृत्य करके अनेक जीवों के योनि में परिभ्रमण करके जब मानव का शरीर प्राप्त होना होता है, वो पापी व्यक्ति ऐसे अवस्था में गर्भ में प्रवेश कर पाता है, बाकी उसे कभी मुक्ति मिलने वाली नहीं है। तो इसे ऐसे ही जन्म मरण के चक्कर में घूमता ही रहना पड़ता है। इसीलिए सत्कर्म करो और क्या करो, मुख में कभी भी भगवान का नाम दूर मत करना। जो भी काम करो, है, झाड़ू लगाओ, पोछा लगाओ, बर्तन धो, कोई भी कुछ भी करो। जैसे हम ड्यूटी चले जाते हैं, ऑफिस में चले जाते हैं, काम तो करते करना ही पड़ता है, बिना काम है, कर्म ही क्या है, धर्म है। तो कर्म को कैसे करना है, तो धर्मपूर्वक करना है। तो किसी भी कार्य को करने से पहले भगवान का नाम लेकर करो, वो कार्य कभी खराब होने वाला नहीं है। कैसे करना है? सीताराम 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 कहिए, और अरे जाहि विधि राखे राम वाही विधि रहिए।
सीता श्री महाभारत कथा, महाभारत कथा, महाभारत कथा, महाभारत कथा, श्री महाभारत कथा, श्री महाभारत कथा। कथा है पुरुषार्थ की, स्वार्थ की, परमार्थ की। कथा है पुरुषार्थ की, स्वार्थ की, परमार्थ की। सारथी जिसके बने श्री कृष्ण भारत मात की। सब घोषित हुआ सत्य सार्थक सर्वदा, सब गति घोषित हुआ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भारत की है कहानी सदियों से पुरानी, ये ज्ञान की गंगा, ये ज्ञान की गंगा, ऋषियों की अमर वाणी, ये ज्ञान की गंगा, ऋषियों की अमर वाणी। ये विश्व भारती वीरों की आरती है, ये नित नई पुरानी भारत की है कहानी, है नित नई पुरानी भारत की है कहानी। महाभारत महाभारत।
दिया सोचा नहीं होगा क्या परिणाम, सोच समझ कर कीजिए जीवन में हर काम। आस कहने सांस धीरज धरना मांगे मिले मोती ना मांगे मिले नबी, सीख हम बीते युगों से नए युग का करे स्वागत, करे स्वागत, करे स्वागत, करे स्वागत। महाभारत महाभारत महाभारत
यदा सातवां अध्याय अनि 13 नम्बर श्लोक। यहाँ यस श्रीमद् भागवत महापुराणको रचना गर्दा वेदव्यासजीले महाभारतको अन्तिम स्तरबाट नै सोरेर यसमा निरूपण गर्नुभयो। जति बेला पाण्डव र कौरवहरू है, यिनीहरू पराया थिएनन्, को थिए? आफ्नै थिए है। आफ्ना तो पनि कस्तो, दाजुभाइ। विशेष गरी अब यसको इतिहास तपाईले देवी भागवत खोल्नुभयो भने यसमा स्पष्ट कति वाक्यहरू आउने गर्दछ। चित्राङ्गद विचित्र वीर्यहरूको वर्णन अनि वेदव्यासजीबाट गर्भस्थापनाको कथा, पाण्डुको जन्मकथा, जस्तो धृतराष्ट्रको जन्मकथा, विदुरको जन्मकथा अनन्य आउँदछ। भनेदेखि हामी अब अन्य पुराणतर्फ गएनौँ, हामी केवल भागवतजीको मात्र गाथालाई सुन्नेछौँ। अब हुनको लागि दाजुभाइ, तर यहाँ कस्तो भयो त भन्दाखेरि सामान्य कसैले के भनौँ, महाभारतको युद्ध लाग्यो त केवल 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 के को लागि लाग्यो? माटाको लागि, भूमिको लागि लाग्यो भनौँ। त कसैले के भने महाभारतको युद्ध भयो त स्त्रीका कारणले भने, तर विशेष गरी माटो बारी स्त्रीका लागि होइन। विशेष गरी महाभारतको युद्ध हामीले जति पनि देख्यौँ यो अहंकारले युद्ध गरायो। जब व्यक्तिमा अहंकार आउँछ तब उसले आफ्नो र पराया कहिल्यै चिन्दैन, आफन्त पनि शत्रु समानको व्यवहार गर्न थाल्दछन् अहंकारले जब छोप्दछ। अलिकति धन कमायो, अलिकति दौलत कमायो, अलिकति सबैले जयकारा के लगाइदियो, राम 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 राम, बेलुन फुले जस्तो फुलिया छ फुलिया छ, कतिखेर फेरि त्यस्तै त्यही बेलुन पट्ट फुट्छ। अनि जसलाई चाहिँ छिछि दूर दूर गरेको छ उसैको छेउमा आउनुपर्छ, फेरि गिच्च दाँत देखाउँदै है। त्यस्तो खालको अवस्थिति प्राय नै आइरहेको देख्न पाइन्छ। यो महाभारतको प्रसङ्गले पनि हामीलाई छर्लङ्ग देखाइरहेको छ स्थितिहरू। अब यहाँ पाण्डव र कौरवहरूको बीचमा, पाण्डव और कौरव के बीच जो युद्ध हुआ महाभारत का, ये विशाल युद्ध में सारे कौरव मारे गए। अंतिम में क्या हुआ, भीमसेन अपनी विशाल गधा को लेकर ऐसे दौड़ाते हैं दुर्योधन को और जंघा में ऐसे प्रहार किया मानो वो दुर्योधन वहीं के वहीं गिरा रह गया और जंघा भेद हो गया और वो मूर्छित हो गया। ऐसे अवस्थिति में ही भगवान ने पांचजन्य शंख को बजाया और बजाते ही विजय का नाद किया और युद्ध जीत जाने की जब आवाज हुई तो पांडव जो है भगवान के साथ वो लोग अपने शिविर की ओर चले गए। पांडव आज भगवान की सहारा आज युद्ध को जीत गए। भगवान जाते जाते रास्ते में कहते हैं, देखो पांडव, आज तो विजय की रात्रि है, हमने युद्ध जीता है तो हम शिविर में नहीं रहेंगे, कहाँ रहना है? तो कहीं दूर चले जाएंगे, जश्न मनाएंगे, आनंद लेंगे, चलो। तो पांडवों को लेकर प्रभु जी कहीं दूर चले गए। इधर जो दुर्योधन है घायल अवस्था में पड़ा हुआ है रणभूमि में, इसके सामने द्रोणाचार्य का पुत्र अश्वत्थामा ब्राह्मण रात की समय जब दुर्योधन के समीपस्थ जाता है और कहता है, देखो दुर्योधन, तुम्हें मैंने पहले ही कह दिया था कि इस युद्ध का सेनापति मुझे घोषणा कर दो, मैं तुम्हें युद्ध जीता कर ही छोड़ने वाला हूं, पर तुमने तो मेरी एक नहीं मानी और तुमने अपनी मनमानी की, आज देखो तुम्हारी ये हालत हुई है। दुर्योधन कहता है, हे ब्राह्मण, मुझे दुख इस बात की नहीं है कि मेरे सारे कौरव वंश समाप्त हो गए, मुझे दुख इस बात की है कि हम 100 भाई थे, 100 भाई के 100 भाई हैं अंत हो जाने की दशा में है, दिशा में है, पर पांडव कितने थे? 5। वो जैसे के तैसे ही यहां से निकल के चले गए। दुख मुझे उस बात की है। अगर एक भी पांडव की ओर से एक भी भाई अगर पांडव के मरे होते तो मुझे संतुष्ट प्राप्त होता। ये भाव व्यक्त किया दुर्योधन ने। तो आज अश्वत्थामा ब्राह्मण कहते हैं, अभी भी समय है बचा, क्या करना है? ए दुर्योधन, तुम अभी भी मुझे तिलक कर दो, अगर अभी भी तुम मुझे सेनापति बनाओगे तो तुम्हारी उस दशा को मैं अवश्य संतुष्ट प्रदान कर सकता हूं। दुर्योधन ने सोचा, चलो युद्ध की अंतिम तो हो ही गई, देखते हैं क्या कर पाते हैं ये ब्राह्मण। तो आज रक्त रंजित हाथों से ही ब्राह्मण अश्वत्थामा को दुर्योधन ने तिलक करा दी। बोलिए राधे राधे। अरे जरा जोर से बोलिए। तिलक जैसे ही कराई तो आप सामान्यतः सोच लीजिए, एक ब्राह्मण अगर रक्त का तिलक लगाता है तो उसकी बुद्धि मारी जाती है, बिगड़ ही जाता है, है? तो अश्वत्थामा ने क्या किया, एक हथियार लिया है? और एक छोटा सा थैला लिया और रात के समय अश्वत्थामा ब्राह्मण सीधा पांडव की शिविर की ओर चल पड़ा। इधर भगवान ने तो पांडवों को लेकर भगवान बाहर चले गए, शिविर के बाहर। द्रौपदी ने सोचा आज पिता नहीं है गृह में, तो 5 संतान थे द्रौपदी के, तो पिता के समान पराक्रमी बलवान दिखते थे, उच्च कद के। तो पांचों संतान को ले जाकर द्रौपदी ने पिताओं के शया पर शयन करा दिया और आकर वो अपनी शया में लेट गई। जैसे ही रात को अश्वत्थामा ब्राह्मण हाथों में तलवार को लेकर आता है, थैला को लेकर आता है, रात कुछ दिखाई नहीं दिया। एक एक करके उस पांचों बालकों का सिर धड़ से अलग किया और सिर बटोर कर उस थैले में भर के अश्वत्थामा जो है सीधा चला और कहाँ गया? दुर्योधन के पास। और कहता है, हे दुर्योधन, तुम कहते थे अगर पांडवों में से एक का निधन हो तो मुझे संतुष्ट मिलेगी, देखो एक नहीं मैंने पांचों पांडवों को समाप्त कर दिया। इतना हर्ष हो गया दुर्योधन, उस थैले के अंदर ही उस सिर को दबोचने लगा और जोर से जैसे ही दबोचता है वो जैसे सिर नीचे दब गई, फट गई। जैसे ही दुर्योधन सोचता है, ओहो, ये तो कभी भी पांडव का सिर हो ही नहीं सकता। युद्ध में कभी-कभी भीम को गदा की प्रहार लगती थी सर पे, फिर भी वो सर घबराता नहीं था, थोड़ा सा फटता भी नहीं था। आज केवल केवल हाथ रखने से टूट जा रहा है, ये सिर पांडव का हो ही नहीं सकता। पांचों सिर को बाहर निकाला दुर्योधन ने। जैसे देखा ये तो पांडव नहीं है, पांडवों के पुत्र है। आज विषाद उत्पन्न हुआ, उसी क्षण दुर्योधन ने प्राण को त्यागा। कहिए राधे राधे, अरे जरा जोर से कहिए। तो ऐसे जैसे ही प्राण को त्यागा, सुबह जब हुई, सुबह होते ही द्रौपदी आई अपने संतानों को जगाने के लिए। जसरी नै द्रौपदी माता आउनुभयो, आएर दैलो उगार्नुहुन्छ। उगार्दाखेरि त सुताए नानी सुताको ठाउँबाट रगतको खोला बगेर दैलासम्म आएको छ। जब गएर छेउमा हेर्नुहुन्छ, एउटा होइन, दुईटा होइन। मानव आमा विचार गर्नु, एउटा सन्तान 10-12 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष, लक्का जवान, 1.5 वर्ष, 1 वर्ष कुनै सन्तानको मृत्यु भइदियो भनेदेखि ती आमाले आफू मर्ने एक घडीसम्म त्यही सन्तानलाई सोच्छिन्, भलै घरमा 10 जना किन नहुन्, त्यति माया हुन्छ आफ्ना सन्तानको। त एउटा सन्तान होइन, यहाँ कतिजना सन्तान? 5 जना निसन्तान बनाइदिए। त्यो आमालाई कस्तो व्यतीत भयो होला। माता शिशुना निधनं सुतना निशम्य घोरं परितप्यमाना यदा रुदद्वाष्पकलाकुलाक्षे तां सान्त्वयन्नाह किरीटमाले। जब रगतको त्यो खोलालाई जसरी नै द्रौपदीले देखिन्, आँखा बन्द गरिन्, यसरी चिच्याइन् कराइन्, त्यही नै मूर्छित भएर भुइँमा ढलिन्। जसरी नै द्रौपदीको चिच्चाहट गयो, त्यो चिच्चाहट पर भगवान शिविरदेखि नै केही दूर पाण्डवहरूलाई लिएर रहनु भएको थियो। त्यहाँ सुनाइदिने बित्तिकै, सुन्ने बित्तिकै कानमा जसरी नै द्रौपदीको चिच्चाहट सुनियो, भगवानले भन्नुभयो, हे पाण्डव हो, पक्कै पनि केही घटना घटित भयो, हामी छिटो जानु पर्दछ। यसरी दुगुर्दै यसरी दुगुर्दै पाण्डवहरू सहित भगवान आउनुभयो। आएर हेर्दा त रगतै रगत छ। हिजोसम्म काँधेमा आफ्नो काँधमा खेलाएका ती नानीहरू, हिजोसम्म डोर्याएर हिँडेका ती नानीहरू, ती बालक एउटै जीवित छैनन्, सारा अन्त भएको छ। अब कुन चाहिँ पिता यस्ता होलान् जसलाई आफ्ना सन्तानको मृत्युको शोक नपरेको होस्? ती पितामा पनि, पाँचै पाण्डवहरूमा पनि यति नै विषाद उत्पन्न भयो जति ती द्रौपदीलाई भयो। द्रौपदी त मूर्छा भइन्। अर्जुनले जसै तसै द्रौपदीलाई पुनः त्यो मूर्छित अवस्थादेखि जागा गराए। तब रुँदै कराउँदै अर्जुन के भन्दछन्, हे द्रौपदी, जस पापीले पनि तिम्रा नानीहरूको, हाम्रा सन्तानहरूको यो दुरवस्था बनाइदिएको छ, त्यो पापीलाई म मृत्युदण्ड नदिएसम्म छोड्दिन। यति भनेर भगवानले सञ्चालित गरेको, भगवानले चलाएको रथमा अर्जुन बसे। भगवान रथ लिएर जानुहुन्छ। ओहो, पत्तो लाग्यो अश्वत्थामा ब्राह्मणद्वारा त्यो काण्ड भएको रहेछ, त्यो कर्म भएको रहेछ। तब रथ पछ्याउँदै पछ्याउँदै गएर अश्वत्थामालाई बन्दी बनाएर अर्जुनले जब रथमा राख्दैछन्, भगवान भन्दै हुनुहुन्छ, अर्जुन तिमीले भनेका छौ यसलाई मृत्युदण्ड दिन्छु भनेको छ, तसकारणले तिमी किन यसलाई बाँधिरहेका छौ, कहाँ लिएर हिँड्न आँटेका? त भन्दा अर्जुन आँखाबाट बलिन्द्र आँसुका धारा खसाउँदै एउटै कुरा भन्दछन्, प्रभु जुन आमालाई यसले खुनको आँसु रुवाएको छ, उनै आमाका छेउमा लगेर यसलाई म मारिदिनेछु, म यहाँ मार्न चाहन्न। बाँधेर रथमा राखे अर्जुनले। जसरी नै भगवानले रथ हाँक्नुभयो, अर्जुन पनि बसे अनि लिएर गए। परैबाट द्रौपदीले देखिन्, ओहो बन्दी बनाएर अश्वत्थामा ब्राह्मणलाई पो पतिदेवताले लिएर आए। त्यो देख्ने साथ द्रौपदीले एउटै वचन उच्च स्वरले बताइन्, उवाच सहन्तस्य वन्दना नयनं सती मुच्यता मुच्यता मेष ब्राह्मणो नितरां गुरु। द्रौपदी भन्दछिन्, हे स्वामी तिनलाई छोडिदिनुहोस्, उनलाई नबाँध्नु, त्यसरी उनलाई मुक्त गराइदिनुहोस्, किनभने ऊ एकजना गुरुका छोरा हुन्। गुरुका छोरा यानि द्रोणाचार्यका छोरा, गुरुका छोरा गुरु समान नै वन्दनीय हुन्छन्। तसर्थ अर्को कुरा, जस्तो प्रकारले मैले त मेरो अहिले छोराहरूको यो हालत भयो, यिनैले गरे, यी पापी हुन्, यस्तो कर्म गरेका छन्, तर के गर्नु, जुन हुनु थियो त्यो त भइ नै गयो। अब मैले अगर अश्वत्थामालाई तपाईले मार्नुभयो भने यिनकी पनि आमा छिन्, जसको नाम हो कृपी, उनलाई पनि त मैलाई भेटे जस्तो पीडा अवश्य हुन्छ। एउटी आमाले अर्की आमालाई किन पीडा दिने? जुन पीडा अहिले म जुन वेदनालाई भोगिरहेको छु म अर्को कसैलाई दिन चाहन्न। तसर्थ मुच्यता मुच्यता मेष ब्राह्मणो नितरां गुरु। छोडिदिनु छोडिदिनु। बार बार यति भने पश्चात अर्जुन आफै छक्क परे। अब मैले संकल्प लिएको छु, मैले के गर्नु? संकल्प लिइसके पश्चात त कतैबाट टर्दैन। हे प्रभु, तपाई मेरो समीपस्थ हुनुहुन्छ, तपाई नै भनिदिनुहोस् न मैले के गर्न सक्दछु, उपाय त बताइदिनुहोस्। त भन्दा भगवान भन्नुहुन्छ, ब्रह्मबन्धुर्न हन्तव्य आतताई बदार्हण। ब्राह्मणलाई कहिल्यै पनि मार्नु हुँदैन, तर आतताईलाई छोड्नु हुँदैन है अर्जुन। अब गर्नु के गर्नु? भगवानका जति पनि बाणीहरू छन्, कथोपकथनहरू छन्, सबै टेढा छन् है। के भन्नुभयो भगवानले? ऊ बिचरा के गरौँ र कसो गरौँ भनेर भगवानका छेउमा गएर हे प्रभु म के गरौँ भनेर वन्दना गर्दैछन् अर्जुन। सिकाइदिनुहोस्, यस्तो दुरवस्था परे, म संकल्प लिएको छु छोडौँ भने छोड्न सक्दिनँ, अब मारौँ न त भने द्रौपदी दिन्नन्, त म यस्तो अवस्थितिमा के गरौँ? त भन्दा त्यो अश्वत्थामा आतताई हो, जसले पनि मत्त प्रमत्तम उन्मत्तम सुप्तम बालम स्त्रियम जडम। अब भन्न अप्ठ्यारो लाग्छ, तर यो भेटमा त्यस्ता खालका कोही पुरुष नहुनाले गर्दा म भनी पनि हाल्छु, त्यस्ता कोही पुरुष यो भेटमा हुनुहुन्न। जुन पुरुषले मदिरा पान गरेर आफ्ना स्त्रीलाई पिट्दछन् है, पुरुषत्वलाई देखाउँदछन्, त्यस्ता पुरुषलाई धर्मशास्त्रले आतताई भनेको छ। जसले ब्रह्म हत्या गर्दा जुन पाप लाग्छ त्यो कर्म गर्दा त्यही पाप लाग्छ। अर्को कुरा के भन्नुभयो त भने शिशुलाई अनि जसले गर्भपात गराउँदछ, यी सबै नै आतताई हुन्, ब्रह्म हत्यारी समानका हुन्। तस कारणले गर्दा यिनले बालकलाई मारेका छन्, त्यसै कारणले यी पनि एक आतताई हुन्। हे अर्जुन, ब्रह्मबन्धुर्न हन्तव्य आतताई बदार्हन। ब्राह्मणलाई मार्नु हुँदैन, तर आतताईलाई भने छोड्नु हुँदैन। यस्ता प्रकारले भने पश्चात अर्जुनले विचार गर्न थाले, ओहो भगवानले गीतामा दिव्य उपदेश प्रदान गर्नुहुन्थ्यो। कस्तो उपदेश त भन्दाखेरि मान्यजन व्यक्तिको, जो मान्यजन व्यक्तिहरू हुन्छन् उनीहरूलाई अपमान गर्दा पनि उनीहरूले मृत्युदण्ड नै भेट्दछन्, किनभने मान्यवर व्यक्तिको अपमान नै मृत्युदण्ड हो भनेको छ। त्यो याद आउने बित्तिकै अर्जुनले के गरे, अश्वत्थामाको शिरमा एउटा मणि थियो, त्यो मणिलाई धनुषको नोकले निकाले अनि त्यस पछाडि यो शिखा हुन्छ, यो शिखालाई भेदन गराए, चुडाए अनि धक्का हानेर शिविरबाट खेदाइदिए बाहिर। पटक पटक यसैलाई सम्झेर 100 चोटि मर्नु परोस् भनेर त्यसरी भगवानको अनुकम्पाले अश्वत्थामाको ज्यान बाँच्यो अनि त्यहाँदेखि निस्केर गए। तर गए त गए, अलिकति परतिर पुगेर के गरे अश्वत्थामाले, अब यो पाण्डवहरूको वंशलाई म पानी दिनेवाला कोही छोड्दिनँ, सारा सखाप बनाइदिन्छु भन्दै ब्रह्मास्त्रको प्रयोग गरे। त्यो ब्रह्मास्त्रले गएर एउटी स्त्रीलाई दुःख दिन थाल्यो, जो अबला थिइन्। अबला कसलाई भनिन्छ? जसको सहारा हुँदैन नि है, बेसहारा। त्यस्ती स्त्री रुँदै कराउँदै बिलग्दै आइन्, चिच्याउँदै। त्यो ब्रह्मास्त्रले त्यो स्त्रीको गर्भलाई पीडा दिन थाल्यो, पेटमा प्रवेश भएर। तब ऊ एकैचोटि भगवानको समीपस्थ आइन्, भगवान कृष्णको समीपस्थ। पाहि पाहि महायोगिन देव देव जगत्पते नान्यं यद्भयं पश्ये यत्र मृत्युर् परस्परम्। आहा, हे प्रभु मेरो रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, किनभने हजुरदेखि अलावा मेरो रक्षा कसैले गर्ला भन्ने मलाई एक रति पनि विश्वास छैन। ती स्त्री भन्दैछिन्। किन त भने ती स्त्रीले आफ्नै आँखाले देख्नु परेको थियो।
जति बेला भरी सभाका बीचमा धेरै व्यक्तिहरू बसेका थिए, जसमा मान्यवर व्यक्ति थिए, भीष्म पितामह थिए, धेरै नीतिशास्त्रका मर्मज्ञ पण्डितहरू बसेका थिए, त्यसमा पनि 5 जना पति द्रौपदीका ती बसेका थिए। त्यस्ता अवस्थितिमा पनि रजस्वाला भएका 3 दिनका दिन केसमा पक्रिएर त्यो दुशासनले घिसार्दै घिसार्दै ल्यायो, भरि सभाका बीचमा निर्वस्त्र बनाउने प्रयास गर्न थाल्यो। तब द्रौपदीले पतिका तर्फ हेरिन्, कतै श्रीमानले पो बचाउँछन् कि, श्रीमानले शिर निहुर्याए, कोही बचाउन आएनन्। त्यस्तो अवस्था पत्नीको गर्दा पनि बोल्न नसक्ने अवस्थिति बनाउने एक मात्र चिज के हो भन्नुहोस् त? भन्नुहोस् त के हो? जुवा। द्यूत क्रीडामा हारेका थिए नि त सर्वस्व। त्यो जुवाले गर्दा नबोल्न, बोल्नै नसक्ने अवस्थितिमा परिणत भए। स्वामीले पनि केही भनेनन्। कस्ता तपस्वीहरू बसेका थिए, गुरुहरू बसेका थिए, कसैले केही गरेनन्, कोही बोलेनन्। तब अन्तिममा जब द्रौपदीले सहारा भेट्तिन अब यिनीहरूबाट जब पत्तो पाए पछाडि अन्तिममा कसलाई पुकारिन्? कृष्ण कृष्ण महाबाहु। यस्ता प्रकारले जब भगवानको पुकार गरे पश्चात भगवान नै त्यो सारीमा अवतरित हुनुभयो। मानव त्यो दुशासनले सारी खिच्न थाल्यो, त्यो सारी खिचेको छ खिचेको छ, तानेको छ तानेको छ, तर त्यो सारी खतम हुने नाम लिएन। जति नै खिच्छ, स्वा स्वा भइसक्यो। अरूतिर हेर्दछ दुर्योधन आदितर्फ र त्यो दुशासन भन्दछ, सारी है कि नारी है कि नारी है कि सारी है, सारी बीच नारी है कि नारी बीच सारी है, सारी है कि नारी है कि नारी है कि सारी है। अनेक खिच्दा पनि त्यो सारी समाप्त भएन। त्यो कसको अनुकम्पा थियो त भने उनै प्रभु हजुरकै अनुकम्पा थियो, तसर्थ म कसैको भर परिन, तपाईँका छेउमा आएँ। ती देवीले त्यस्तो प्रकारले स्तुति गरे पश्चात भगवान विचार गर्नुहुन्छ के कारणले यिनले मलाई पुकारेन्। तब पत्तो पाउनुभयो ब्रह्मास्त्र अश्वत्थामाले प्रयोग गरेछन्। ती अबला स्त्री थिइन्, उत्तरा अभिमन्युकी पत्नी। अभिमन्यु त वीरगतिलाई प्राप्त भए महाभारतको युद्धमा। ती उत्तरा जो गर्भवती थिइन्, उनको गर्भमा गर्भजात शिशु पलिरहेको थियो, तिनैलाई समाप्त गर्नको निमित्त अश्वत्थामाले ब्रह्मास्त्रको प्रयोग गरे। तब प्रयोग गर्दा त्यो कष्ट पाउँदा भगवानले त्यो ब्रह्मास्त्रलाई शान्त गर्नुभयो। तब भगवान विचार गर्नुहुन्छ अब म द्वारिका जानु पर्यो, यसरी पाण्डवहरूसँग यहीँ बसेको बसे गरे भने त भएन। त भगवानले विचार गर्नुभयो म द्वारिका जान्छु अब। त्यति भन्ने बित्तिकै कुन्ती माता आउनुभयो भगवानको समीपस्थ। अनि कुन्ती माता विपद सन्तु न स्वस्य तत्र तत्र जगद्गुरु, प्रभु तपाईँ जाँदै हुनुहुन्छ, मलाई आशीर्वाद दिएर जानु है। कस्तो आशीर्वाद त भन्दाखेरि मेरा घरमा चाहिँ विपत्ति र आपत्ति मात्रै आएको आइ गरोस् है प्रभु भनेर आशीर्वाद माग्नुहुन्छ। किन त भन्दा विपद परिसक्दा भगवान कृष्णलाई कुन्ती माता सम्झिनुहुन्छ, भगवान कुदेको कुदै आउनुहुन्छ। भवतो दर्शनम यत्स्यात्, अनि तपाईको दर्शन पुनः पुनः हामीलाई प्राप्त हुन्छ। तसकारणले हजुर मलाई दिन नै चाहनुहुन्छ भने विपत्ति दिनु। अब भगवानले पाण्डवहरूलाई द्रौपदीलाई लिएर भीष्म पितामह कहाँ जानुभयो। भीष्म पितामहले पनि दिव्य उपदेश, राजधर्मको, स्त्री धर्म आदिको उपदेश प्रदान गर्नुभयो। पुष्पताग्र छन्दमा सुन्दर स्तुति भगवानको भीष्म पितामहले गाउनुभयो। आज भगवान द्वारका जानुभयो, धेरै काल व्यतीत भयो, भगवान फर्केर आउनु भएन। जब अर्जुनलाई पठाए पश्चात अर्जुन पनि गए। अर्जुन गएको 7 महिना बित्यो, फर्केर आउँदैनन्। अनेक अपशगुनहरू हुन थाले। यत्तिकैमा ती उत्तराको गर्भबाट एउटा सन्तानको जन्म भयो, जसको नाम रह्यो परीक्षित है। ती परीक्षित हुर्किए, बढे, ठुला भए। अब अनेक कृत्यहरू गर्न लागे, जसरी ती बाण चलाउने कला आदिमा राजाको जस्तो एउटा कला बाल्य अवस्थादेखि नै राज शासन गर्न सक्ने सामर्थ्यवान ती परीक्षितमा पूर्ण रूपले दृश्यमान हुन्थ्यो। ती पाण्डवहरू देखेर प्रसन्न हुने गर्नुहुन्थ्यो। तसकारणले गर्दा त्यसरी नै दिन व्यतीत हुँदै थियो। यसै पछि नै आज अर्जुन गएको 7 महिना कति व्यतीत भएर गयो, तैपनि अर्जुन फर्केर नआउँदा युधिष्ठिरजी र भीमसेन दुवै बसेर वार्तालाप गर्दै हुनुहुन्छ। यत्रो दिन भयो अर्जुन फर्केर आएनन्, केही त भयो पक्कै पनि, किनभने मलाई अनेक अपशगुनहरू भइरहेको छ, कारण चाहिँ के होला? यही नै वार्तालाप भइरहेको थियो। धेरै काल व्यतीत भएर गयो।
तत्पश्चात एक दिन अर्जुन त आए फर्केर, तर कसरी आए त भन्दा मुख एकदमै कालो मैलो बनाएर, डरलाग्दो मलिन अनुहार बनाएर अर्जुन फर्केर आए। अर्जुनलाई देख्ने बित्तिकै युधिष्ठिरजी सोध्नुहुन्छ, के पाप गरेर आयो? कुनै दण्ड नदिने व्यक्तिलाई दण्ड दियौ कि, कुनै स्त्रीलाई पिट्यौ कि, कुनै बालकलाई कुट्यौ कि, के गर्यौ तिमीले यस्तो मुख लगाएर आएका छौ? भन, तिम्रो कारण के हो यस्तो तिम्रो मलिन मुखको भन्दा, वञ्चितोऽहं महाराज हरिणो बन्धुरूपिण। ती भगवान श्याम सुन्दर जो हरिण जस्तै हाम्रा बन्धु हुनुहुन्थ्यो, हरिण रूपी बन्धु भन्नाले जस्तो कुनै एउटा हरिणलाई घरमा पालन गरेको त्यो सानो बालकदेखि त्यो हुर्को बडो, पछाडि हरिणको जाग आएको त्यसैमा मिसिएर जङ्गलतिर गयो। त्यस्तै दुई चार दिन आएर माया मोह लगाएर भगवानले त स्वधाम गइसक्नुभयो, गोलोक पुगिसक्नुभयो। अब हाम्रा बिचमा भगवान हुनुहुन्न। यति भने पश्चात परीक्षितलाई सम्पूर्ण राज्यभार अर्पण गरेर पाण्डवहरू पनि त्यो सारा सम्पदा परीक्षितलाई नै अर्पण गरेर बाटो लाग्दा भए। कुन्तीले माताले त त्यतिखेरै प्राणलाई त्यागिदिनु भयो। यसरी नै समय धेरै, काल धेरै व्यतीत भएर गयो। परीक्षितजीले पनि विवाह गर्नुभयो, सन्तान भए, जसको नाम थियो जन्मेजय। भन्नुहोस् त राधे राधे।
राधे राधे।
जीवन बित्यो संसारको कामैमा, खोलौँ खाता ईश्वरको नामैमा।
जीवन बित्यो संसारको कामैमा, खोलौँ खाता श्री कृष्ण नामैमा, खोलौँ खाता श्री कृष्ण नामैमा।
जवानीमा मस्त भई बिहे गर्यौ बाबु, दुई चार सन्तान भएपछि अनि भयो काबु। कसो गरी खुसी होलान् स्त्री पुत्र भन्दै, काम गर्न लाग्यौ बाबु नोकर सरी बन्दै। जीवन बित्यो संसारको कामैमा, खोलौँ खाता ईश्वरको नामैमा।
जीवन बित्यो संसारको कामैमा, खोलौँ खाता श्री कृष्ण नामैमा, खोलौँ खाता श्री कृष्ण नामैमा।
8 घण्टा नोकरीमा मरी मरी खट्छ, थाकेको त्यो जान पाल्न ओभर टाइम गर्छ। व्यापार गर्छ 16 घण्टा पसलमा बसी, ढाट्न ठग्न अब लाग्यो कम्मर कसी कसी। जीवन बित्यो संसारको कामैमा, खोलौँ खाता ईश्वरको नामैमा।
जीवन बित्यो संसारको कामैमा, खोलौँ खाता श्री कृष्ण नामैमा, खोलौँ खाता श्री कृष्ण नामैमा।
जसको हातबाट अधर्म भएकै छैन, प्रभुले कहिले उसलाई अधर्म हुन दिनुहुन्न। कुनै यस्ता जीव पाइएनन्। अन्तिममा भोक प्यास तिर्खाले युक्त भयो। प्यासले तिर्खाले युक्त हुनुभयो। जब उहाँ फर्केर आउँदै हुनुहुन्थ्यो, एकजना तपस्वीको आश्रम देख्नुभयो। ती तपस्वी तपस्यामा लीन भइरहेका। जब ती तपस्वीको आश्रममा पुगेर उहाँले जल माग्नुभयो, पानीको निमित्त याचना गर्नुभयो। श्रमिक नाम गरेका ती ऋषि एकान्तमा बसेर निरन्तर तप गरिराख्नु भएको थियो। राजा आएको गएको केही आभास भएन। त्यस कारणले गर्दा त्यो पानी माग्दा मलाई दिएनन् भनेर क्रोधले के गर्नुभयो, त्यो मुकुटको प्रभाव हेर्नुहोस्, मरेको सर्प एउटा ल्याएर गलामा बेरिदिनु भयो। लु तिम्रो अहंकार यति नै होस् भनेर बेरिदिनु भयो। आफू लाग्नुभयो दरबारपट्टि। यता एउटा शिष्यले देखो ती ऋषिको गलामा मरेको सर्प बेरेको, दुगुर्दै गयो। ती ऋषिका छोरा जो कौशिकीको जलमा स्नान गरिराख्नु भएको थियो, तिनलाई गएर ती श्रृङ्गी नाम गरेका कुमारलाई गएर सुनाइदियो, तिमी यहाँ नुहाइराख, तिम्रा पिताजीलाई कोही एउटा राजा आएर मरेको सर्प गलामा बेर्देर गइसक्यो। त्यति सुन्ने साथ कौशिकीको जल हातमा लिए ती बालकले र भन्दछन्, इति लङ्घित मर्यादम तक्षक सप्तमे हनि दंशति स्म कुलाङ्गारम क्षोधितो मे ततद्रुहम। जो पनि कुलाङ्गारले मेरा पिताको गलामा मरेको सर्प बेरिदिएको छ, आजका 7 दिनमा तक्षक सर्पले डसेर उसको पनि मृत्यु होस् भनेर श्राप दिए। दुगुर्दै आए, पिताको गलाको त्यो सर्प मरेको सर्पलाई फ्याँके। रोए पश्चात बार बार पुत्र रोए पश्चात जब पिताका नेत्र खुले तब के कारणले रोयो बाबु भन्दा समस्त वृत्तान्त आज ती कुमारले बताइदिए आफ्ना पितालाई। तब यो त तिमीले अनर्थ गर्यौ भन्दै गौरमुख नाम गरेका एकजना शिष्यलाई तुरन्तै पठाएर ऋषिले उपदेश प्रदान गर्नुभयो राजा परीक्षितलाई, हे राजन, तपाई 7 दिनका दिन आजको 7 दिनमा तक्षक सर्पले डसेर तपाईको मृत्यु हुँदैछ, तसकारणले तपाईले आफ्नो मुक्तिको बाटो अवश्य अपनाउनुहोला। यति सुन्ने साथ राजा परीक्षितले सारा राजकीय वस्त्र आभूषणलाई त्याग गरेर आफ्ना पुत्र जनमेजयलाई सम्पूर्ण राज्य भार अर्पण गर्दै आफू बलकल वेश धारण गरेर वनमा जानुभयो। नाना तपस्वीहरूलाई सोध्नुभयो, अब 7 दिनमा मर्नेवाला व्यक्तिले के गर्नुपर्छ भन्दै कसैले सकेनन्, कसैले भन्छन् एक थोक, कसैले भन्छन् अर्को थोक। त्यही अवस्थितिमा तत्र भगवद भगवान व्यासपुत्रो यदृक्षयागमटमानो नपेक्ष अलक्ष्यलिङ्गो निजलाभतुष्टो वृत्तश्च बालैरवधूतवेश। स्त्री पुरुषको भेद नहुने यस्ता व्यासजीका पुत्र शुकदेव भगवान साक्षात त्यस पवित्र गंगा तटमा परीक्षितको समीपस्थ उपस्थित हुनुभयो। परीक्षितजीले जसरी नै देख्नुभयो शुकदेव भगवानलाई, एकदम 16-17 वर्षका योगी तपस्वी झन् झरझर जलिरहेको जस्तो सूर्यको दीप किरण जस्तो त्यो अनुहार भएको, चम्किलो अनुहार भएका यस्ता तपस्वीलाई देख्ने साथ मनमा अनेक ती विकारहरू थिए, सब नष्ट भए। हात जोडेर परीक्षित भन्नुहुन्छ, येषां संस्मरणात् पुंसां सद्यौ शुध्यन्ति वैगृहा किं पुनः दर्शनस्तस्य पाद शौचासनादिभि। जसको केवल केवल स्मरण मात्र गर्नाले आफ्नो यो अन्तःकरण नै शुद्ध हुन्छ भनेदेखि यस्ता तपस्वीको चरण स्पर्श गर्न पाउँदा कसको पो अब नरकमा वास होला, सब उद्धार हुन्छन्। यो भावना अत पृच्छामि संसिद्धिम योगिनाम परमं गुरुम, हे योगीहरूका परम गुरु आराध्य देवता हजुर, हामीलाई यही कुरो, मलाई यो कुरो बार बार मनमा एउटा भाव आइरहेको छ, मैले त अवश्य श्राप पाएँ, कस्तो श्राप? 7 दिनमा मर्नेवाला, तर मलाई 7 दिनमा म मर्छु भनेर होइन, यो सारा जगत नै 7 दिनमै मर्नेवाला छ। किनभने आइतबारदेखि शनिबारसम्म जति दिनहरू छन्, यी 7 दिनभित्रमा जो व्यक्ति मर्दछ उसले जीवनमा के गर्नु पर्दछ, यो सम्पूर्ण वृत्तान्त हजुरले मलाई बताइदिनुहोस् भन्दा आज शुकदेव भगवान एकासनमा आसीन भएर राजा परीक्षितलाई यो दिव्य गाथा श्रवण गराउँदै हुनुहुन्छ। अगर हामीले भगवानको गुणवत्तालाई एकदमै ध्यानयुक्त भएर सुन्यौँ भने, अवश्य भगवानको नाम गुणानुवादलाई गायौँ भने, भगवत चरित्रलाई मनन गर्यौँ भने हाम्रो अन्तःकरणमा पनि भगवानले आएर निवास गरिदिनुहुन्छ।
एक दिन त जाने हो संसार छोडेर।
हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि। हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि। एक दिन त जाने हो संसार छोडेर। हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि। पिंजडा तोडेर पंछी उडेर। हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरि हरि। एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पंछी उडेर। धन र सम्पत्ति घरमै झोलामा, बाँसको टोलामा लान्छन् खोलामा। बाँसको टोलामा लान्छन् खोलामा। भर नपर भर नपर जान्छ पंछी उडेर गुडा छोडेर। भर नपर भर नपर जान्छ पंछी उडेर गुडा छोडेर। खै कुन्नी केमा हो संसार झुलेको, खै कुन्नी केमा हो संसार झुलेको। किन हो चटक्कै धर्म भुलेको, किन हो चटक्कै धर्म भुलेको। बिहान फुल फुले साँझ झर्दैछन्, मान्छेले मर्दैन जस्तै गर्दैछन्। मान्छेले मर्दैन जस्तै गर्दैछन्। कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा।
हाडा र मासुमा छाला लेपेको, हाडा र मासुमा छाला लेपेको, यो शरीर मात्रै हो हामीले देखेको, यो शरीर मात्रै हो हामीले देखेको। म को हो तिमी को हौ छैन चिनेको, कहीँ छैन ठेगाना कहाँ हो हिँडेको, कहीँ छैन ठेगाना कहाँ हो हिँडेको। जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला।
रामचन्द्र भगवान की।
बरियासनो जित श्वासो जित सङ्गो जितेन्द्रिय। श्वासलाई जित्नु अनि आसनलाई जित्नु भनेको छ। जस्तो प्रकारले एउटा व्यक्ति यहाँ घर बनायो, 2 महिना बस्यो, भत्कायो, फेरि अलिक पर गयो, त्यसो गरेर घुरो भने त्यसको जिन्दगी घुर्दा घुर्दै जान्छ। तर एक ठाउँमा दिगो भएर बसो व्यक्ति अनि दिगो भएर त्यही व्यापार वाणिज्य जे जस्तो कर्म आफ्नो गरेर गयो भने एक दिन त्यहीँबाट ऊ राम्रो सफल व्यक्ति बन्न पुग्दछ। त्यसै कारणले जितासन हो। केवल कथामा आसनलाई जित्नु बस्नु एकै ठाउँमा भन्न खोजे होइन, आफ्नो दैनन्दिन जीवनलाई पनि, जीवनमा पनि त्यो जितासन शब्दले धेरै कुराहरूले को सिख हामीलाई प्राप्त हुन्छ। अनि जित सङ्गो, सङ्गलाई जित्नु, जुवाडेको सङ्गत गरे जुवाडे हुन्छ, मदाडीको सङ्गत गरे मदाडी हुन्छ, भँगाडीको सङ्गत गरे भँगाडी हुन्छ, भगवानका भक्तको सङ्गत गरे भगवानको भक्त हुन्छ। जस्तो सङ्गत हुन्छ त्यस्तै रङ्गत त्यो शरीरमा आउने गर्दछ। त्यसै कारणले सङ्गलाई पनि जित्नु, राम्रो सङ्गत राख्नु। किनभने यो सारा जगत, यो ब्रह्माण्ड प्रभु, यो विराट स्वरूप प्रभुका अनेक अङ्ग प्रत्यङ्गहरू हुन्। त्यसै कारणले गर्दा कुनै पनि व्यक्तिले भगवानलाई छुपाएर मैले कर्म गरे प्रभुले देख्नु भएन, यो भाव कहिल्यै राख्नु हुँदैन। त्यति भने पश्चात आज अगाडि कथामा संसारभरको प्रत्येक वस्तुमा ममता बढ्दै जान्छ। आँखाले जहिलेसम्म जति देखिन्छ तहिलेसम्म मोह कहिल्यै पनि छुट्दैन। त्यसै कारणले मोह छुट्ने भने आफ्नो कल्याण कहिल्यै, जहिलेसम्म मोह छुट्दैन तहिलेसम्म कल्याण हुँदैन। त्यसैले घर छोड्ने आज्ञा दिएको थियो। हामीलाई जस्तै वनमा जानु, वनम गतो या हरिमा श्रयेत, यानि वनमा जा हरिको आश्रयले भन्ने एउटा भाव हो। धर्मशास्त्रहरूले साधु सन्यासीहरू तपस्वीहरू वनमा गएर बस्दथे, किनभने त्यहाँ गए पछाडि न छोरो देख्नुपर्छ, न छोरी, न बारी, न बिरुवा, न झार, न पात। एकान्तमा गएर कुनै वृक्षको फेदीमा बसेर उनै परमात्माको ध्यान गर्न थालेपछि सारा चिज बिर्सिन्छन्। कोही कोही बेला यस्तो वैराग्य हामीलाई पनि आउँछ, है छोडिदिनु पर्यो यो घर संसार, जान्छु म बरु कहाँ गएर एकान्तमा बस्छु। आउँछ कि आउँदैन भन्नुहोस् त? कति व्यक्ति स्टेसनबाट घुरेर घर फेरि आउँछन्, जान त गएका हुन्छन् यहाँदेखि कसिएर, तर स्टेसनमा गए पछाडि ला छोरो स्कुलबाट आएर पहिले मलाई नै खोज्थ्यो, आए पनि पुग्यो होला, बिचराले मलाई देख्न पाएन, कति रुँदै होला, आयो फर्केर फेरि घर। त्यो वैराग्य एकछिनका लागि आयो, एकछिन गायब भयो। तर साँच्चै नै भगवानको भजन गर्नलाई जङ्गल पस्नै पर्दैन, भगवानको भजन घरबाट पनि हुन्छ। तर निरन्तरता एउटै हामीले अन्तःकरणमा एकदमै यस्तो प्रकारले हामीले सङ्कल्प बाँध्नु पर्दछ कि भगवानको नाम नलिई, भगवानको पूजा अर्चना नगरी, वन्दना नगरी एक गाँस कहिल्यै पनि म ग्रहण गर्दिनँ, यो प्रण हामीले लियौँ भने हामी अवश्य भगवानका भक्त बन्नेछौँ। र यहाँ धेरै कुराहरू यस्तो बताइयो।
जतासुकै राम्रो महल घर होस्, आखिर एक दिन त हामीले त्यसलाई छोडेर चर्लक्क जान्छौँ नै। त्यो भनेर हात बाँधेर बसेर पनि हुँदैन। कर्म गर्नुपर्छ त धर्मको आचरण युक्त कर्महरूलाई गर्नु अनि त्यसबाट आएको अर्थले उपभोग गर्नु, अनि मात्र मोक्षको गतिलाई प्राप्त हुन्छ, अन्यथा हुँदैन। अर्कालाई छलेर, अर्कालाई ढाँटेर, चोरेर, लुटेर ल्याएको धनले कहिले सन्तानलाई एक निवाला कहिले नखुवाउनु, त्यो सन्तानको कुबुद्धि हुन्छ। कहिले त्यो सन्तानले ती पितृलाई कुनै दिन त्यो वंशलाई उज्जवल बनाउँछ भनेर कहिल्यै त्यो व्यक्तिले नसोचोस्। जुन व्यक्तिले अधर्मपूर्वक कमाएको धन सन्तानलाई खुवाएर म धनी छु भन्ने भावनालाई व्यक्त गर्दछ। त्यति भन्दै गर्दा आज राजा परीक्षित प्रश्न गर्नुहुन्छ शुकदेव स्वामीलाई, यो सृष्टि यो जगत कस्तो प्रकारले सृजना भयो प्रभु, यो समस्त वृत्तान्त बताइदिनुहोस्। यति भन्दा आज शुकदेव भगवान जस्तो प्रकारले राजा परीक्षितले प्रश्न गर्नुभयो यो जगतको सृजना प्रभुले कसरी गर्नुभयो, उही प्रश्नलाई एक दिन देवर्षि नारदले ब्रह्माजीलाई गर्नुभएका कथा आज सूतजी महाराज नैमिषारण्यको पवित्र पावन क्षेत्रमा बसेर शौनकादि ऋषिगणहरूलाई अवगत गराउँदै हुनुहुन्छ। एक दिन नारदजीले देख्नुभएछ ब्रह्माजी पनि मग्न ध्यानमा बस्नुभएको छ है। तब नारदजी जानुभयो, ए पिताजी के हो, तपाईँ त सृष्टि गर्ने, तपाईँ फेरि कसको ध्यान गर्दै हुनुहुन्छ त भन्दाखेरि नारदजीलाई ब्रह्माजीले भन्नुभयो, हे पुत्र, म भन्दा अगाडि पनि कोही छ, म मात्रैमा सीमित होइन। म जब थिइनँ त्यति बेला पनि कुनै एउटा तत्त्व थियो, जुन तत्त्वलाई परमात्मा तत्त्व, ब्रह्म तत्त्व भनिन्छ, जसलाई विराट तत्त्व भनिन्छ। त्यो विराट तत्त्व ईश्वर स्वरूप भगवान नारायण, उनै राधा सर्वेश्वर, त्यो तत्त्वको म ध्यान गर्दैछु। जति बेला म सृष्टिको कार्य गर्न भनेर अग्रसर भएँ त्यति बेला मलाई कुनै प्रकारको बुद्धि विवेक भएन। त्यति बेला मैले जुन तत्त्वको उपासनाको गर्नाले त्यो तत्त्वले दर्शन दिएर मलाई सृष्टिको कार्य अग्रसर दिँदा उहाँले मलाई दर्शन दिएर केही उपदेश प्रदान गर्नुभयो र चतुश्लोकी भागवतको ज्ञान पनि गराउनु भएको थियो, वेदको उपदेश दिनुभएको थियो र उनै परमात्माको म निरन्तर निरन्तर ध्यान गर्दैछु भन्दा आज नारदजी भन्नुहुन्छ कस्तो उपदेश दिनुभएको थियो भन्दा नारायण भगवान प्रकट हुनुभयो। जति बेला म सृष्टिको कार्य गर्न असमर्थ भएँ, मैले चिन्तन गरेँ उहाँको, उहाँ प्रकट भएर मलाई भन्नुभयो, अहमेव समेवाग्रे नान्यत यद सदसत परम पश्चादहम यदेतच्च यो वशिष्येत सोऽस्म्यहम्। हे ब्रह्मा, जति बेला यो सारा जगत थिएन त्यति बेला पनि म थिएँ, जति बेला सारा जगत छ त्यति बेला पनि म छु, जहिले यो सारा जगत रहँदैन तहिले पनि म रहि नै रहन्छु। त्यसै कारणले रीतेर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो माया यथा भासो यथा तमा यथा महान्ति भूतानि भूतेषु च वचेक्ष्वनो प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेष्वहम्। भगवानका दुई प्रकारका, जस्तो प्रकारले सृष्टि चार प्रकारका छन्, माया दुई प्रकारका छन् अरे, आवरण माया अनि विशेष माया। आवरण माया भनेको हामीलाई छोपेर राखेको जुन माया हो। एउटा औँठी हरायो भने कति दिन रुन्छौँ होला, भन्नुहोस् न त। राधे राधे, अलि साह्रै भनिदिनुहोस् न। गुरुजी यसो उसो गर, हामीले लगाएका औँठी नै मात्रै देख्दा रहेछन् क्या, मैले औँठी हेरेर भने होइन है। एउटा सामान्य अलङ्कार हरायो भने व्यक्ति तडपिएको छ है। अझै आजकल त जमाना यस्तो भयो, कुनै एउटा सामान्य चिज चाहियो घरमा, त्यो चिज आफूले भने जस्तो भएन भने रुन थालो, भोजन त्याग्छ, अन्न खाँदैन, एक थोकको रिसले अन्न त्याग्छ, त्यस्तो खालको स्थितिहरू छ। त्यो के हो त भन्दा उनै प्रभुको माया। अच्छा, त्यसले कसरी चाहिँ ढाक्छ त भन्दाखेरि ती मायापतिको भजन जसले गर्दैन त्यसलाई त्यही मायाले ढाक्छ र यस्तो गुम्सामा लगाएर राखिदिन्छ, उसले सद्बुद्धि कहिल्यै उपयोग गर्न पाउँदैन। उसलाई त्यो मायाले छोपेको छोपै छोपेको छोपै अहङ्कार बुद्धि आउँछ, अभिमानी बुद्धि आउँछ तसर्थ एक दिन यस्तो अवस्थितिलाई ऊ परिणत हुन्छ, न मुक्तिको बाटो अपनाउन सक्दछ न जिउन सक्दछ। भन्नुहोस् न त राधे राधे, अलि साह्रै भनिदिनुहोस्। र तत्पश्चात जब उपदेश प्रदान गरेर लु सृष्टि गर भनेर सृष्टिको कार्य अग्रसर गरेर जब ब्रह्माजीलाई दिव्य उपदेश प्रदान गर्नुभयो, तब ब्रह्माजीले यो सृष्टि गर्न प्रारम्भ गर्नुभयो। ब्रह्माजीले पहिली सृष्टिमा चारजना कुमारहरूको सृष्टि गर्नुभयो। सनक, हजुर, सनातन, सननन्दन अनि सनत कुमार। आहा, यताबाट सनत कुमार आउँदैछन्। बोल भक्त वत्सल भगवानको। यी चारजना कुमारहरू पहिलो अवतार। अब यी चारजना कुमारहरू सृष्टि हुने बित्तिकै ब्रह्माजीले भन्नुभयो, बाबु अब सृष्टिको कार्यलाई अगाडि बढाओ, अगाडि बढेर जानु पर्दछ, किनभने हाम्रो कर्म सृष्टि गर्ने, अब तिमीहरू मलाई सघाओ त भन्दा हामी यो सृष्टिको चक्करमा पर्नेवाला छैनौँ, भगवानको नाम जप्छौँ भन्दै हरि शरणम हरि शरणम गाउँदै गाउँदै ती चारजना कुमारहरू बाटो लागिदिए। ब्रह्माजीलाई क्रोध आयो, भ्रुकुटी भेदन भयो। ब्रह्माजीको भ्रुकुटीबाट साक्षात भगवान शंकर प्रकट हुनुभयो। बोल शंकर भगवानको। शंकरजीलाई सृष्टिको कार्य गर भन्दा शंकरजीले पनि के गर्नुभयो, भूत प्रेत आदि सृष्टि गर्नुभयो। किनभने पिताजीले अराएको नमानो भने भएन, तर सृष्टि गर्ने इच्छा छैन। तसर्थ ब्रह्माजीले स्वयं बन्द गराउनुभयो। तत्पश्चात ब्रह्माजीले 10 प्रकारका सृष्टि परिणामको सृष्टि गर्दै गर्दै के गर्दै हुनुहुन्छ त भन्दाखेरि मरीचि, अत्रि, अंगिरा, पुलस्त, पुलह, भृगु, वशिष्ठ, दक्ष र देवर्षि नारदको सृष्टि गर्नुभयो। संकल्प सृष्टि मात्र चिताउँदैखेरि प्रभुले सन्तान रूपमा यी ऋषि तपस्वीहरूलाई प्राप्त गर्नुभयो आफ्नै अंशहरूबाट। तत्पश्चात पुनः आफ्नो दायाँ अङ्गबाट एकजना पुरुषलाई सृष्टि गर्नुभयो, बायाँ अङ्गबाट एउटी स्त्रीलाई सृष्टि गर्नुभयो जसको नाम थियो मनु र शतरूपा। पुरुषको नाम मनु अनि स्त्रीको नाम शतरूपा। वाणीबाट सरस्वतीलाई, छायाबाट कर्दमलाई प्रकट गर्नुभयो। यस्ता प्रकारले उहाँले सृष्टिको कार्य अगाडि बढाउनुभयो। अब सृष्टिको कार्य केही समय अगाडि बढेर जाँदैछ, अचानक दुई दैत्यहरू धरातलमा गुन्जायमान गराउँदै, त्यो धरालाई कम्पयमान गराउँदै अनेक ताडनाहरू गर्दै गर्दै चिच्चाहट गर्दै गर्दै आएर पृथ्वीलाई बोकेर लिएर गयो एउटा राक्षसले, जहाँ सृष्टिको कार्य हुँदै थियो। पृथ्वीलाई लगेर रसातलमा स्थापित गरिदिन्छ तल, अनि वरिपरि मलमूत्रको घेरा लगाइदिन्छ, गन्दा मन्दाको घेरा लगाइदिन्छ। तब विचार गर्नुभयो भगवानले कि को रहेछन् त यी, कस्तो प्रकारले यिनीहरूको जन्म भएछ। शौनकादि ऋषिगणहरूलाई सुतजी भगवान भन्नुहुन्छ, कश्यप र अदितिले सन्ध्याकालको अवधिमा रतिको इच्छा राखेर गर्भ रहेको हुनाले गर्दा त्यो गर्भबाट दुई सन्तानको जन्म भएको थियो, जसको नाम थियो हिरण्याक्ष अनि हिरण्यकश्यप। यही हिरण्याक्ष नाम गरेका दैत्यले पृथ्वी नै लुकाइदियो। अब सृष्टि कहाँ गर्ने, कहाँ विस्तृत गर्ने सृष्टिको? तत्पश्चात भगवानले वराह अवतारलाई धारण गर्नुभयो। बोल वराह भगवानको। वराह स्वरूपलाई धारण गरेर उहाँले हिरण्याक्षको वध गरेर पृथ्वीको उद्धार गर्नुभयो र अगाडि गएर पुनः यिनै सृष्टिको कार्य अग्रसर गरेर लिएर जानुभयो। मनु र शतरूपाबाट 5जना सन्तानहरू जन्मे, दुई भाइ छोरा अनि 3 बहिनी छोरीहरू। आकुति, देवहूति र प्रसूति नाम गरेका 3जना छोरीहरू जन्मिए अनि प्रियव्रत र उत्तानपाद नाम गरेका दुई भाइ छोराहरू जन्मिए। भन्नुहोस् त राधे राधे, अलि साह्रै भनिदिनुहोस्। र पहिले यिनै छोरीहरूको वंशको विस्तृत वर्णन श्रीमद् भागवत महापुराणमा उल्लेख गरिएको छ। आकुतिको विवाह रुचि प्रजापतिसँग भयो। देवहूतिको विवाह ब्रह्माका छायाबाट प्रकट हुनुभएका कर्दमजीसँग भयो। कर्दमजी पहिले वनमा जानुभयो, जङ्गल पस्नुभयो। अघि मैले भनिनँ, जङ्गल पस्दा भगवान पाइन्छ अरे, एकान्तमा बस्दा भन्न खोज्या, जङ्गलै पस्ने होइन फेरि है। एकान्तमा बसेर ध्यान गर्दा के हुन्छ, भगवत तत्व त्यो ऊर्जालाई छिट्टो प्राप्त गर्ने सामर्थ्य प्राप्त हुन्छ। जङ्गलै पस्नु पर्दैन, घरैमा भए पनि गर्न सकिन्छ त्यो कृत्यलाई। मेडिटेसन, त्यसले जुन शान्ति प्राप्ति हुन्छ त्यो अन्त कहीँ गएर तपाईलाई प्राप्त हुन वा हुनेवाला छैन। जति नै पीडा परेको होस्, मौन बस्नु, आँखा बन्द गर्नु अनि आफ्ना पूजा स्थानमा आएर ओमकारको उच्चारण गर्नु, राधा राधाको उच्चारण गर्नु, कृष्ण कृष्ण उच्चारण गर्नु अनि समय व्यतीत गर्नु। एकछिन हेर्नुहोस्, त्यो दुःख त्यो पीडा बिस्तारै बिस्तारै निस्किँदै जान्छ, सान्त्वना आफूलाई प्राप्त हुँदै जान्छ। यो सामर्थ्य उनै भगवानका नामबाट मात्र प्राप्त हुन्छ, अन्य कुनै चिजहरूबाट प्राप्त हुनेवाला छैन। तसर्थ यहाँ हिरण्याक्षको वध गरे पश्चात पृथ्वीको सृष्टिको कार्यमा पुनः जब प्रारम्भ भयो, देवहूतिसँग विवाह गर्नुभयो कर्दमजीले। पहिले त विवाह गर्दिन भनेर जानुभयो, तर भगवान नारायण जानुभयो कर्दमजी भएटामा, हे कर्दम विवाह गर, म तिम्रा घरमा छोरो भएर आउँछु। अब त्यति भने पश्चात कसले विवाह नगर्ला है? देवहूतिसँग विवाह गर्नुभयो। विवाह गरेर आए पछाडि केही समय उहाँ तपस्यामा लीन भएर बस्नुभयो। अन्तमा जब तपस्यादेखि उठ्नुभयो, बिन्दु नाम गरेको सरोवरमा स्नान गर्नुभयो, कामाग नाम गरेको विमानमा आरूढ हुनुभयो अनि कर्दम र देवहूति विमानमा आरूढ भएर विचरण गर्न लाग्नुभयो। उहाँहरूका घरमा 9 जना छोरीहरू भए। 9 जना छोरी जन्मे पछाडि कर्दमजीलाई त्यति बेला होस आयो, ओहो म त वनमा जान्छु, भगवानको भजन गर्छु भनेको अब त सन्तान भयो, अब कसरी जाउँ? हे देवहूति तिमी बस यी छोरीहरूसँग, म त लागेको बाटो लाग्ने अर्थ देवहूति भन्नुहुन्छ, तपाईलाई भगवानले आश्वासन दिनुभएको छ छोरो भएर आउँछु भनेर, तीमाथि 9 नौवटी छोरी मैले एक्लै के गर्ने? तसर्थ हजुर जाने कुरा नगर्नुहोस्। तत्पश्चात केही काल व्यतीत भयो, पुनः आज साक्षात भगवान नारायण देवहूतिको गर्भमा प्रविष्ट हुनुहुन्छ अनि जन्म लिनुहुन्छ। भगवानको सिद्धेश्वर अवतार कपिल नामले विख्यात भयो। बोल कपिल भगवानको।
हरिनाम जपेर पार तरिन्छ। हो नि, हो कि होइन?
पक्कै मारिन्छ हरिनाम जपेमा पार तरिन्छ।
आकाशमा दिन तारा हुँदै दिन तारा हुँदै, आकाशमा दिन तारा हुँदै दिन तारा हुँदै, तेरो मेरो भन्दैमा दिन गए दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेमा पार तरिन्छ, पक्कै मरिन्छ, हरिनाम जपेमा पार तरिन्छ।
छोला क्या राम्रो छोला,
हो कि होइन? सबैले
मनुष्यको क्या राम्रो छोला, क्या राम्रो छोला, फेरि जन्म होला कि नहोला एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरि नाम जपेर पार तरिन्छ,
पक्कै मरिन्छ, हरि नाम जपेमा पार तरिन्छ।
जीवन हाम्रो दुई दिने घाम छाया,
दुई दिने घाम छाया,
जीवन हाम्रो दुई दिने घाम छाया,
दुई दिने घाम छाया,
मजा गरौँ भुलेर यो माया एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरि नाम जपेर पार तरिन्छ,
पक्कै मरिन्छ, हरि नाम जपेमा पार तरिन्छ।
जीवनको के भर छ,
के भर छ,
जीवनको के भर छ,
के भर छ,
थाहै नपाई छोडिन्छ संसार एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरि नाम जपेर पार तरिन्छ,
पक्कै मरिन्छ, हरि नाम जपेमा पार तरिन्छ।
हरि बोल। है त अनि हो। एकचोटि भन्नुहोस् न, श्याम सुन्दर भगवान की।
एक दिन मरिन्छ, हरि नाम जपेमा पार तरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेमा पार तरिन्छ, कृष्ण नाम जपेमा पार तरिन्छ, कृष्ण नाम जपेमा पार तरिन्छ, राम राम जपेमा पार तरिन्छ, राम राम जपेमा पार तरिन्छ।
बोले श्याम सुन्दर भगवान की।